तिम्रो दिदी आइन् भने तनाव हुन्छ फेरि। लौ न बरु ट्युसन चाहिँ सुरु गरिहालौँ।
बिस्तारै यहाँ दुखिरहेछ।
ल ल भइहाल्छ नि, म बिस्तारै माया गर्छु नि, हुँदैन डार्लिङ?
दिदी, हजुरलाई कुरा भन्नु थियो।
के कुरा हो भन्न?
म ट्युसन पढ्न जान्छु है।
पैसा लाग्छ होला नि, कसले दिन्छ पैसा?
बाउले चाहिँ पैसा दिनुभयो।
गाउँमा बाबासँग माग्नु पर्ने होला नि।
बिचरा बाबालाई कसले दिन्छ र?
के भन्दा दिदी, ट्युसन नपढी नहोला जस्तो छ, कलेजमा पढाए पनि बुझ्दिनँ।
खोइ म के भन्नु, तेरो विचार गर।
मैले त राम्रो सर भेटेको छु, मिलाएर राम्रोसँग पढाइदिन्छु भन्नुभएको छ।
विचार गर है, पढाइदिन्छु भनेर सडाइदेलान्। आजकलको जमाना ठिक छैन।
नराम्रो नसोच्नु न दिदी, त्यो सर कस्तो राम्रो हुनुहुन्छ।
रूपको राम्रो मात्रै भएर भएन, व्यवहार पनि राम्रो हुन पर्यो। त्यही पनि सरसँग मलाई एकचोटि भेट।
पर्दैन कि दिदी, त्यो सरलाई म यहाँ एक दिन बस्ने गरी बोलाउँछु।
हुँदैन हुँदैन, छोरा मान्छे नभएको घरमा छिमेकीले देख्यो भने कुरा काट्न थाल्छन्।
काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ भनेर जे पनि भन्छन्।
त मलाई सिकाउन नखोज, उम्रिन पाएको छैन तीन पात। जा एक दिन उतै गएर भेटौँला।
त्यो पनि हुन्छ दिदी, म जान्छु है। हेलो।
हेलो, के हो डार्लिङ, तिमीलाई ट्युसन पढ्ने विचार छैन क्या?
ट्युसन त पढ्ने हो नि सर, त्यही भएर दिदीसँग सल्लाह गर्दै थिएँ।
ठिक छ, छिटो आऊ, मजाले पढाइदिन्छु म।
ओके सर, म रेडी भएर आइहालेँ।
ल ल आइहाल। के गर्नु, ट्युसन चाहिँ मजाले नै पढाउने भयो, मान्छे पनि राम्री छ मरे, आउँदैछ अरे।
ल ल दिदी, म जान्छु है।
जा जा, राम्ररी पढेर आइज न। अन्धधुन्द ट्युसन पढ्न जान्छु भने राम्ररी पढेर त आउँछ होला नि। हेलो।
हेलो, के गर्दैछौ बुढी?
के गर्नु, हजुर नभएपछि मलाई केही गर्ने जाँगरै चल्दैन।
जाँगर त चलाउनु पर्यो नि बुढी, अनि पो चल्छ त।
हजुर आउनुहोस् न, अनि चलाउँला।
तिमीलाई म एक महिना नहुँदाखेरि यस्तो जाँगर नचल्दो रहेछ है।
हजुरलाई एक महिना, आफूलाई एक वर्ष भन्दा नि बढी लाग्छ।
अनि बहिनी के गर्दैछ?
आजदेखि ट्युसन पढ्छु भनेर गएकी छ।
हो र, म अर्को महिना आउँछु होला, बहिनीलाई ख्याल गर।
ख्याल गरिहाल्छु नि डार्लिङ, किन चिन्ता?
उता दिदीलाई ढलेर आउनु परेको छ, यता केही भइहाल्यो भने मार्छ दिदीले मलाई।
तनाव लिनु पर्दैन, त्यस्तै पर्यो भने तिमी र म बिहे गरौँला नि, हुँदैन?
तपाईँलाई मैले राम्रोसँग चिनेको छैन, कसरी बिहे गर्ने हो?
अब बिहे नै गर्ने भएपछि तिमीलाई मेरो परिचय दिउँला नि, किन चिन्ता डार्लिङ? बरु डार्लिङ अर्को पिरियड पनि पढ्ने हो कि?
भयो, आजलाई पुग्यो। होइन हजुर त बोका नै हो कि क्या हो?
अब तिम्रो छेउमा बोका बनिदिएको नि डार्लिङ। अब अर्को पिरियडै नपढ्ने भएपछि किन बसिरहनु, जाउँ भोलि भेटौँला। लु हिँड, बिस्तारै हिँड।
होइन, ट्युसन पढ्न पनि दिनभरि लाग्छ कि क्या हो, यतिखेरसम्म पनि आइपुग्दिनँ।
दिदी।
किन ढिला गरेको? ट्युसन कस्तो भयो?
दामी दिदी दामी, त्यो सरले कस्तो मजाले पढायो, मलाई त कस्तो मन पर्यो। ल ल दिदी, म ट्युसन हिँडेको है।
पख पख।
म नि जान्छु।
पर्दैन कि दिदी, किन जानु पर्यो? बेकारमा ट्युसन पढाउने ठाउँमा डिस्टर्ब मात्रै हुन्छ।
म जाँदाखेरि के को टेस्ट त?
हुन्छ भन्छ हुन्छ के, म गएको।
यसको कपडामा दाग हुनु, म जाँदाखेरि डिस्टर्ब हुन्छ भन्नु होइन, यसको केही न केही रहस्य छ। एकचोटि यसको पछि नलागी भएको छैन, आज जान्छु नै।
फेरि कहाँ आउँदिनँ त अहिलेसम्म, कहाँ गएकी होला? आयो होइन, कति ढिलो गरे कि भने तिमीले, होइन ट्युसन पढ्नु पर्दैन भनेको राम्रोसँग।
हे दिदी आउँछ भनेर कत्रो तनाव,
तिम्रो दिदी आइन् भने तनाव हुन्छ फेरि। लौ न बरु ट्युसन चाहिँ सुरु गरिहालौँ।
बिस्तारै यहाँ दुखिरहेछ।
ल ल भइहाल्छ नि, म बिस्तारै म गर्छु नि, हुँदैन डार्लिङ।
ओइ भागेर कहाँ जालस्? तँलाई नक्कचरी, तेरो ट्युसन यही पो हो?
सरी दिदी।
के कसरी पख तँलाई जानेको छु मैले। यही घोप्टेर मरिरहन्छस् कि घर पनि मुन्छेस्? आइज।